चेला चेली सयर जति काली रह मेरो नाम सम्झी आयो। हे हे आशीर्वाद दिँदै हे भगवती काली लेहे सर्वै सिद्धि गरून् भन्दै हे बाँकी कुरा खानी सही गर्ले हे दोस्रै दिन खोजी ल्याउलान् भन्दै मेरो यो हो। हे आज हो विशेष महान पर्वबाट सबैलाई हे आशीर्वाद दिँदै फेरि एक वर्ष महा यसै गरी दोस्रो पर्व चलाई लाने बाचा यो हो। साथ सबै भक्त जनसित 10 औँला जोडी बिन्ती मागी यो सावधानीबाट अब बालक छोरी जाने हे बाचा कहा साथ मोह मेरै हे मूल थानमा बालक प्रवेश गरी कति चित्त नह बुझे महा क्षमा प्राप्ति छु कुनै सही लेहे दोस्रो सावधानीबाट कोही ल्याउलान् भन्दै यो हो वचन कहा साथ सबै भक्त जनसँग क्षमा प्राप्ति हे जय कल्याण रहोस् भनी एक वर्ष हो हे महान पर्व महा एकादशी द्वादशी तिथिदेखि फेरि सुन चाँदी हौ भनी यो हो बालक पौडी आउने बाटो साथ आजलाई ड्याङ्ग्रे छोरी मोह बिराजित हुने भनी।
सबैको जय जय गरेर जानुहोस् परमेश्वर।
एक सत्यतामा चित्तमा तर आजबाट आइरहेको असोज महिनाको पहिलो हप्तासम्म यो बाबाको छलफल नगर असोज महिनाको पहिलो हप्तामा तिम्रो दिनेछु। यसमा खुसी राजीका साथ यो भोट्ने पोल्ने दुख्ने सावधानी चट्टै बन्द गरेर है त। सत बुझाउ असोज महिनाको पहिलो हप्तासम्म चट्टै छोडेर ल। ल छत्तिस काली गुरु भगवती सहस्र शक्तिबाट सर्वसिद्धि भएर जाओस्। घर गृह महल दुःख र कष्ट पीडा नगरिदेऊ, नवग्रहको भाग शान्ति गरिदेऊ, जुन काम गरेको त्यो काम सर्वसिद्धि भएर जाओस्। भगवती काली नवै ग्रहको सर्वशान्ति, देवी देवताको गृहमा बास रहोस्, पितृ देवताको पहिले गृहमा बास रहोस्। काली काली सबैलाई
यिनीहरूलाई त उत्रिन खोजेकोहरूलाई चाहिँ।
के छ शरीरको रोग के छ? घटी छ कि बढी छ कि उस्तै छ? पहिलेबाट बढी हो हो। लौ छत्तिस काली गुरु भगवती यो सहस्र शक्तिलाई शक्तिमा बाँधेर आजबाट दुःख कष्ट नदिकन आइरहेको असोज महिनाको पहिलो हप्तामा दोस्रो सावधानी धराएर आइतबार मङ्गलबार लाएर मलाई भेट है त। त्यससम्मको लागि यो कम हुने पछि मैले भन्छु। ल आगर त।
गुरु सर्वशान्ति नगर शान्ति जे काम गर सो काम सर्वसिद्धि गरिदेऊ। 4,36 परामाई गरेका काम सफल रह भने भगवती काली सदा दिन सदा दाइँ रह। के छ ल भन, के सोध्नु केही छ भन्नु? ल नवरात्रिको नवरात्रि सावधानीमा एकपल्ट सावधानीमा भेटाउ। त्यहाँसम्मको लागि फर्केर म आउनु। त्यो 15 दिने थोक मेरो दाहिने हातमा म जिम्मा लिएर जाला, कुनै पनि धन्दा नमान है त। ल सर्वसिद्धि नगर शान्ति जे काम गर सो काम सर्वसिद्धि।
नाम त इङ्ग्लिसमा रहेछ तेरो, इङ्ग्लिसमा रहेछ। नेपालीमा त भन्नु पऱ्यो नि।
धन्दा नमान, तिमी शक्तिशाली महान छौ। मेरो दाहिने हातको हस्तामा होला। तिम्रो यो लागु लगनको केही दुःख कष्ट देखेको छु मैले, केही बिर्को पनि खेल्छ, केही दुष्ट बाम दिगन्तीको पनि खेल्छ। मेरो दाहिने हातको हस्तामा हटाउँछु, कसैले पनि रोक्ने छैन, कसैले पनि छेक्ने छैन। म तिमीलाई ढुक्कपूर्ण पाराले आउनु ल, धन्दा नमान। मेरो दाहिने हातको खतम 15 रुपियाँ तिमी परिसक्यौ।
हामी त ओडारमा बस्ने बन्द गरियो, बन्द गरियो, बन्द गरियो, बन्द गरियो, बन्द गरियो।
कसैले पनि रोक्ने छैन, कसैले पनि छेक्ने छैन। धन्दा नमान।
ओडारमा बस्ने बन्द गरियो, ओडारमा बस्ने बन्द गरियो, ओडारमा बस्ने बन्द गरियो, ओडारमा बस्ने बन्द गरियो, ओडारमा बस्ने।
बालक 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 ठिक ल, एक सप्ताहको राख ल, धन्दा नमानिकन बस ल, सत्य सलामत ल, धन्दा नमान ल, सर्वसिद्धिमा आऊ ल।
हामी ओडारमा बस्ने बन्द गरियो, ओडारमा बस्ने बन्द गरियो।
शक्तिशाली छौ तर धन्दा नमान, यथा सत्यमा बालक शिरमा राखेर आऊ ल।
कसैले नछौँ है, आफ्नो टावर बाँधेर आफ्नै ठाउँमा ल्याउँछ। कसैले आइहाल्छ। काम खेल्छौ, के गर्छौ, बच्चाहरूको साथमा बोल्दै गर्दैनौ।
ल यहाँ सुन त, मैले तिमीलाई दाहिने हातको हथकडीमा लिइसकेँ। अब म एक हप्ता 10 दिनभित्रमा तिम्रो लागु लगाउँ यो सबै हटाउँछु, तिमीलाई पर सारिदिन्छु, डङ्किनीको ज्ञान पनि हटाइदिन्छु, तिमीलाई महान शक्तिशालीको रूपमा म अघि बढाउँछु भने अब तिमीलाई एक हप्ता 10 दिनको भित्रमा तिम्रो सबै खाना दाना गरेर तिम्रो लागु लगाउन पर हटाएर म तिमीलाई जगेर ल्याउँछु। गुरुबाट यो आशीर्वाद बदल पायो। अब बाबा सत्य छोड्यौ त राजा, ल छोड्यौ। एक हप्तामा म तिम्रो सबै जिम्मा लिइसकेँ मैले। ल यो लागु लगन यो बिरमसानले रोकेको छ तिमीलाई, मलाई थाहा छ तिमी धर्म सङ्कटमा छौ, थाहा छ, तर ल छोड्यौ त ल। अब थल नगर ल, तिम्रो दुःख कष्ट पीडालाई म हटाइदिन्छु, तर बालक सत्य छोड्यौ ल। अब 10 दिनको सावधानीमा म खडा गर्छु ल, छोड्यौ ल। यहाँ सुन त, सत्यमा रहु ल, 10 दिनपछि म खोज्छु है त। ल तिमी शक्तिशाली छौ, ल छोड्यौ त ल, सत्यमा ल, एक सत्यमा छोड्यौ बालक, सत्य छोड्यौ ल, मेरो घारा कवच पाऊ ल, छोड्यौ।
बालक उठाएर ल्याऊ, बालक उठाएर ल्याऊ,
अब म बिदा हुन्छु, बालकमा नआऊ, 10 दिनको दिन म खोज्छु तिम्रो बिरमसान बुझाउने विधि लिएर म आउला ल। यो आशीर्वाद पायो, कसैले रोक्ने छेक्ने छैन, म तिमीलाई उता पनि बढाउँछु, तर मात्र मैले भनेको माना छोड्यौ ल।
उठा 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 उठा, बालक उठाऊ।
ल छत्तिस काली गुरु भागको वातावरण नभए बस्नु, तिमी महान शक्तिशाली छौ, तिमीलाई कसैले पनि पाउँदैन, तर म 10 दिनपछि खोज्छु, अहिले चर्चा छोड्यौ ल। ल जाऊ।
धन्य नमान ल चट्टै छोड्यो भाइ।
अब उठाउनुहोस्, अब चाहिँ हो क्या मान्छे, अब चाहिँ माया लाग्छ, अब चाहिँ माया लाग्छ।
बालकको प्रत्येक कुरा मेरो सानो खडा घर केही लागु लगानको खतरा छ, फिल्ममा पनि खेल छ, त्यो म सबै हटाउन लैजाउँ है। धन्यवाद।
कसैको जोखाना छ भनेमा दाइलाई भन्नुहोस् है, ढाका टोपी लाउनेलाई।
म खाना हेरिन्छ त्यो सबै यता आऊ है।
कसको नाम के हो? जन्म महिना कुन हो? लौ सत्य गुरु भगवती काली सर्वशान्तिमा जे काम गर त्यो काम सर्वसिद्धि भएर जाला। आफ्नो जन्मबार पारेर ग्रहलाई प्रमोद स्वस्ति शान्ति गरेर लैजाऊ भने आफूले मानेको घरका कुलदेवताको राम्रो नित्य पूजा गरेर लैजाऊ। देश परदेश विदेशको यात्रा पनि खुल्ला रहला, स्वदेशको यात्रामा गरेका काम पनि सक्सेस रहला भने विद्या सम्बन्धीको भाग पनि सर्वसिद्धि होला है त।
दिदी आमा मामाले पूजा भन्नु तेरो भन।
आज मैले यही आशीर्वाद दिएँ। सबै कुरा खोल्न म अलिकति मेरो समय छैन, त्यो सबै सर्वसिद्धि भएर जाला। बाँकी कुरा मेरो बालकसँग सोधेर लैजा है त। धन्यवाद। यही आशीर्वाद काफी रहनेछ। धन्यवाद। सदा सदाबार दाहिने बसिदेऊ, जे काम गर सर्वसिद्धि गरेर नवग्रहको भागलाई शान्ति गरेर काली सदा सदाबार बसेर आजबाट जे काम गर्छ त्यो काम सर्वसिद्धि रहोस्। भगवती कालीको भक्त भएको कारणले गर्दाखेरि नवग्रह शान्ति सर्वसिद्धि।
आशीर्वाद चाहियो गुरु।
छत्तिस काली गुरु भगवती सदा सदाबार सुखमा बसिदेऊ, नवग्रह शान्ति रहन्, जे काम गर त्यो काम सर्वसिद्धि। विदेशको यात्रा खुल्ला, स्वदेशको यात्रामा विद्या सम्बन्धीका भाग खुल्ला रहन् भने घरका कुलदेवा गृहमहलमा बास रहोस्, मृत्यु देवताको वैकुण्ठमा बास रहोस्, भगवती देवी भवानी काली सदा सदा स्थिर रहोस्।
गर शान्ति गर शान्ति गऱ्यो।
ल छत्तिस काली गुरु भगवतीको यथाशक्तिबाट जे काम गर सो काम मेरो गुरु भगवती कालीको एकदम भक्त भएको कारणले गर्दाखेरि आजसम्म म सुन नाग्री आजभन्दा 7-8 वर्षदेखि अघि आएर बताएको कुरो अहिलेसम्म केही फरक छ? मैले तिम्रो बाला समयमा देखो कम्पनीलाई आजसम्म मेरो दाहिने हातको हतारमा दिदी भने दोस्रो पहिलो बालक पुत्रै भएर जाएको धन्दा नामा भएर बताएँ, त्यो कुरा सत्य हो झुटो हो बताउ त। एक सत्यमा सात ज्ञानी धामीले गरेको त्यो सत्य नहुँदाखेरि आज त्यो जनानीको कम्पनी कहाँ छ थाहा छ? मेरो दाहिने हातको हत्केलामा छ। एक मन्त्र एक चित्त गरेर भगवती कालीको भक्त भएर होइन, भगवान विश्वकर्माको केही नित्य पूजा आजा गरेर लैजाऊ, सर्वसिद्धि रहला।
उयो जान तेरो भन जा।
जहिलेसम्म भगवती कालीलाई सम्झिन्छौ त्यसलेसम्म कुनै पनि सङ्घर्ष छुने छैन।
दिँदैन
यो आशीर्वाद पायो। ल
केही खानु पर्दैन।
ल सर्वसिद्धि होस्। गुरु कालीको नवग्रहको भाग शान्ति रहन्, जे काम गर सो काम सर्वसिद्धि।
ल आइज न।
घर गृह महलको सत्यवादी मेरो पञ्चायती सत्यवादी मनसित मनमायाले गरेर ल्याएको छन् भने उक्त कार्यक्रम सफल भएर जानेछ, हानि नोक्सान बाधा भएर जाने छैन भने जे काम गर त्यो काम सर्वसिद्धि भएर जानेछ।
झर न तल, तल झर न।
भगवती काली गुरुको एक सुनै कमी भएको पुरा गरेर लैजाऊ। लागु लगन जासु शत्रु घर गृह महल पछि भनेर है त। धन्यवाद। ल ल सर्वसिद्धि भएर जानेछ, जे काम गर त्यो काम सर्वसिद्धि हुनेछ।
झर भन्दैछु त नि।
नवग्रह शान्ति रहनेछन्। भगवती काली सदा दिन सदाबार दाहिने रहनेछन्। ल ल गुरु भगवती काली सदा दिन सदाबार दाहिने बसिदेऊ, सरस्वती हृदयमा बसिदेऊ, विद्या सम्बन्धीको भाग खुला गरिदेऊ, चिरञ्जीवी भएस्, धन धान्य भएस्, एकदम बुद्धिजीवी भएस्, गुरु कालीको सहायता सदा दिन सदाबार रहोस्। ल ल छत्तिस काली गुरु भगवती काली सदा दिन सदाबार सुखमा बसिदेऊ, लागु लगन जासु शत्रु घर परे सबै उडाइदेऊ गुरु काली तिम्रो।
जा बाबु जा ल मलाई गरिदिन जा जा न जा न बाबु।
छत्तिस काली गुरु भगवतीको यथाशक्तिबाट सर्वसिद्धि रहोस्, जे काम गर त्यो काम सर्वसिद्धि रहोस्। काली गुरु सदा दिन सदाबार दाहिने रहोस्, जे काम गर त्यो काम सर्वसिद्धि रहोस्। ल धन्यवाद।
धन्दा नमान
ल छत्तिस काली गुरु भगवती यो बालकको मनको इच्छा पुरा गरिदेऊ। हे मेरो गुरु कुमारी देवी, हे मेरो गुरु जगत जननीको धनी काली, हे मेरो गुरु शिव, बालक कालीको एकदम भक्त रहँदाखेरि यो मनले सोचेको काम छिटोभन्दा छिटो गरिदेऊ।
जा कि तल मलाई गरिदिनु भन्न जा।
म तिम्रो पाउ शरणमा छु गुरु काली।
गर त सहारा दिने भन।
बालकले जे काम गर्यो त्यो काम सर्वसिद्धि रहोस्, नौग्रह शान्ति रहन्, सदा दिन सदाबार सुखमा बसिदेऊ।
तल जा, त्यहाँ जा के
यस्तो शत्रु उडाइदेऊ गुरु काली।
ल बसै निकाल्नु जाने उ त्यो दाइको सानो जा।
3 महिना बालकलाई लगन नगरिकन सर्वसिद्धि
किन
थाहा
ओ यसलाई गरिदिनु यहाँ जा तल झर्न तल जा तल चपनी तल अलिक जा न चपनी तल
ल सर्वसिद्धि होला भन्दा ल घर गिरा महलमा गरेको काममा सर्वसिद्धि रहला।
जा बाबु।
आँटे बिताएका कुरा पुग्लान्। गिरा महलको बिल मैले तिम्रो घरको लक्ष्मी कालीलाई घरमा पहरा दिन्छु भने
कहाँ भयो गयो।
दाजुभाइ वंश घर भर एउटा ज्यानले खडा गरेर गोजीमा राख। ढोका टुटेर जाने छैन, पत्थर भाँचेर जाने छैन भन्ने दाजुभाइ वंशबाट उठ्ने छैन।
नवीन गएर
पहिलादेखि मानिलिएको भएको कारणले गर्दाखेरि अब बाँकी कुरा दोस्रो सावधानीमा आफ्नो वंशलाई संरक्षण गर। यदि वंश खडा नभएसम्म तिम्रो पाला लगाउने मान्छेले छत्र छाया दक्षिण कालीको कुनै पनि छुँदैन तिमीलाई। ल धन्दा नमान, केही पनि गर्नु पर्ने छैन। छत्तिस काली तिमीलाई जाँच माला पनि भगवतीको नाम ल्याऊ, अरू केही पनि लिनु पर्दैन। ल यसमा यो बालकमा केही सुधार छ कि छैन? छैन। होइन, पहिला नभएको मान्छे होइन। भगवती काली सर्वसिद्धि गरिदेऊ, महालक्ष्मी बसुन्, सरस्वती हृदयमा बसुन्, नवग्रह शान्ति रहोस्। भगवती कालीको यथाशक्ति सर्वसिद्धि रहोस् भनी नवग्रह यथाशक्ति रहोस्, सर्वशक्तिले सदा दिन सदाभर हृदयको वास गरेर हृदय सर्वसिद्धि
यहाँ भएको मान्छे त्यहाँ यहाँ भएको मान्छे त्यहाँ।
अब 6 महिनामा है त यो बालक पछि ल्याउँला, अहिले म गए हुन्छ, तिमीले धन्दा नमान। ल
जा अलि पर्छ लुके त्यो दाइको ठाउँमा जानु त।
अगाडि।
ल
डर छ आफू काम छ भने डर छ के
एक साथ ल शक्तिशाली मक्कली राजाको सय सावधानीमा सत्य बन्याजीको वचनमा ठुला राजा पछि बस्छ, सबै देव पछि बस्छ, नयाँ लिएर आउँदा आज हो।
हुँदैन।
बाँकी कुरा म खोजेर
चाहिँ कोकोनट
नाम भनिसक्नु भएन। बाबु लगाउनु छत्र छाया म हटाइदिउँला। अब मात्र मैले तिमीलाई बाटो खुला गरिदिन्छु। यो न्यायको सीमामा दया गरेर।
आमा कसो गरेर
ल आज नाम मात्रै बताइदेऊ त। ल छत्तिस काली भगवती दाहिने राखेँ मैले, म तिमीलाई बिस्तारो कृपा गरेर खोलेर ल्याउँला। ल तिर्मसान पनि हटाइदिउँला। मेरो दाहिने हातको पन्जाभित्र पारेर म तिमीलाई उपचार गरेर ल्याउँछु। तिर्मसानको छत्रै छाया पर्न दिन्न, तर यो सर्वसिद्धिको सावधानीमा यो बालकमा आजबाट मैले ढोका खोलिदिएँ। अब बाँकी कुरा म दोस्रो सावधानी खोलेर लानु भने नाम भन्दा शक्ति समाएर दिशाभरि त बताइदेऊ। ल ल सत्यमा सत्य मक्कली राजाको यथाशक्ति लिएर सत्य मनसिद्धको शक्ति राखेर छत्तिस काली भगवती स्वयं हो जय सिंह राखेर बताउ त।
न ल न
ल बताउ बताउ बताउ, भन्दा नमान। ल हेर म खोलामा ल्याउ।
बाबुको पैसा हामीले किनेर ल्याइदिए मात्रै हो।
ल कुरामा नाग्रामा आयो तिमी नयाँ भए के आइज रहेछ, बाँकी परेको मैले दिन्छु।
बाबुको पैसा हामीले किनेर ल्याइदिए मात्रै हो, गिफ्ट।
ल ल भन, कुनै दायाँ बायाँ केही गल्ती काम भएमा पनि तिम्रो लागि पनि धन्दा नमान, म सुधारेर ल्याउँछु। ल ल तिमी पण्डे बाहेक रहेछौ, जसले त पण्डे बाहेक रहेछौ, धन्यवाद आशीर्वाद दिन्छ तिमीलाई। आजबाट यो शक्ति समाप्त होस्। असोज महिनाको पहिलो हप्तामा सावधानी खडा हुन्छ, केही तिम्रो छत्र छाया पर सार्छु। तिम्रो यथाशक्ति म खुल्लामा खुल्ला गरेर ल्याइदिन्छु। यति जागा जतिमा तिमी धन्दा नमान। असोज महिनाको पहिलो हप्तासम्म मेरो दाहिने हातको हत्केलामा भगवती कालीको 21 हात महिनामा बस्छ। असोजको पहिलो हप्ता आइतबार र मङ्गलबार एकै रातमा त्यो बिराजको तिमीलाई खोलेर ल ठुलो लालु गरेर ल्याउ, खोलेर ल ठुलो लालु लागेर ल आऊ त, ल तिमी ल त।
किन
मेरो गुरु गोरु मेरो गोरु कति कति भन्ने कुकर मेरो गोरु लौ लौ ठाकुर भन्ने उमेर मामा मुक्त भई मुठी छत्र छाया वर्षा उता पन्न भएको रहे र भयो युवा बहादुर भयो भन्ने मै हुँ। सुन ठाकरे मेरो गुरु राजा शक्ति गुरु वचनलाई पूर्ण सिद्ध राखी
अलिक
गाग्रे पच्चिस पैसा
ल धन्यवादको नयाँ भयो पनि तिमीलाई आशीर्वाद सर्वसिद्धि होला।
खुल्ला राखे वचन पूर्ण सिद्ध गरे।
असोज महिनाको पहिलो हप्ताको सावधानी खरबर आउनेछ। त्यो सम्मको लागि सर्वसिद्धिका साथ तिमी अब मेरो दाहिने हातमा आएर सत्य गुरु ढाकी चलाएर ल्याऊ। अब यो सावधानीबाट हामी अन्तिम अन्तिममा छौँ। अब हामी आखिरीमा छौँ यो बालक बिदा हुन भने म ढाकी चलाएर ल्याऊ। अब मेरो सबै बालकमा एक साथैमा ल सबैमा मन्त्र फैलाऊ।
मेरो गुरु मन सिद्ध भयो राजा लाई एक वचन सत्य वचन खाली लैजा नो मेरो गुरु राजा बोला ठाकरे राजा लाई गाग्रे चिरा खाली गरी जाने भई मेरो गुरु राजा
ल अहिले छोडिदेऊ, म ढाकी छोडेर ल्याऊ है त।
यही वचन सिद्ध गरी मेरो गुरु राजा।
ल राजा, म ढाकी राजा बालक पऱ्यो आऊ, म एकैछिन यो बालकमा आराम दिन्छु। बाँकी कुरा यो बालक पर बस्नु गरेर ल्याऊ, अनि म फेरि यो बालक पर आएर यो सावधानी लगाउने गर्छु है त। ल सर्वसिद्धिमा जाऊ अब।